ल पर्नु चाहिँ जान्ने आफै नै, भित्ता बान्नु चाहिँ नजान्नु।
अनि फुच्किहाल्छ त अनि थेट।
यहाँ उठा
ए
चटपटे।
होला लगेर खाऊ।
हजुर।
तिमीलाई
भयो गर्दा नि भेटाइ खाए।
त खाँदैन साम्दी त। ल साथीहरू, आज चाहिँ अस्ति धान काटेर छोडिरहेको थियौँ। आज चाहिँ बान्नलाई हामी सबैजना आउँदैछौँ, आइसकेका छौँ। यता जेठी नाना जेठा बुबु
को अगाडिको
अनि अघि 11 चाहिँ बाँधिसक्नु भएछ। कसलाई?
ऊ माथि पनि यता पनि देखाऊ।
ए यहाँ माथि काकाहरूको पनि पुरै कुनी उलाउनु हुँदै रहेछ। यता पनि ए भनेर मैले चाहिँ मास्तिर क्यामेरालाई तेर्साएँ है साथीहरू। यो चाहिँ बरगाछी हो। बरगाछीको दाजुहरू हाम्रा जो मेमे के के भनिन्छ तामाङ भाषाबाट लाउनु हुँदैछ कुन्यौ दाजु। ल तपाईँ के हो अरे?
ट्र्याक्टर पनि खुट्टा भाँचेको
ट्र्याक्टरको खुट्टा भाँच्यो अरे। ल भाँच्दै गर्छ, हाम्रो हात त भाँचेको छैन नि। ल यी अनुहार बिगारेर यता हेर त, म तिम्रो पिक्चर हालिदिन्छु नि गरेर उचाल त।
यसो गरेको देखाउनु न हौ, मैले
आमामा
अझै घुमाउनु
अब मुनि सट्ट लगा,
त्यता पनि त्यता फेरि
अँ
लगा हुन्छ त हो त्यसरी
अनि यसलाई माथि
पर्दैन माथि लानु।
पर्दैन भाइ।
अनि बान्नु अब।
अँ
ए ल पर्नु चाहिँ जान्ने आफै नै, भित्ता बान्नु चाहिँ नजान्नु।
अनि फुच्किहाल्छ त अनि थेट।
यहाँ उठा त एकचोटि, यहाँ यस्तो भयो नि यसरी, यो तैँले अलिक झुरुक झुरुक तान्ने के भयो पर यसो गर्ने होइन, यहाँ समात्ने यी, अनि यी यसो घुमाउने यी यसरी।
ल सानो जेन्जी भाइले चाहिँ पुरै काम गर्न सिक्दैछ है।
यो ठुलो बिटा जस्तो लाग्यो। उहाँ हाम्रो लभ गुरु छोराले अलिक टाढै जाँदैछैन हो।
तिमी लभ गुरु हो?
सब गुरु होइन।
गुरु बा, लभ गुरु बा।
चेलाहरू सबै आफ्नो भाइहरूले चेला बनाइछ।
ल यता बिसाउने बेला आयो है साथीहरू। माथिबाट बाँड्ने कि यहाँ कति गारा भन्यो मैले? 1 गारा, 2 गारा, 3 गारा, 4 गारा भनौँ न होइन। ल आफू चाहिँ मध्याहको 12 बज्न आँटेको छ, खानासाना खाएर आएको बिहानको। नानीहरू स्कुल पठाइवरी अब चाहिँ यहाँ बिसाउनु पर्ने हुन्छ।
झुलदेखि बाहिर निक्लेको
म गरेको देख्छ नि त लग्ने दाजुले।
यो बुनी बस्छ
हो नि लग्ने दाजु, हो त काम पो हो त नि। के हो दाजु?
हुँदै गयो नि आइमाई चाहिँ त पहिलाचोटि त उसको उयो मात्रै आयो, बुढो मात्रै आयो।
कति ढिलो हो बुबु, छिटो छिटो गरौँ है।
छिटो गर्नुपर्ने अलिक पाउँदैन ल।
अँ एकदम दिदी बहिनी मैले पनि कहानी सुरु
कान्छी र साइली अनि त्यसपछि पछि कुरा खोज्दै खोज्दै लगेको त त्यस्तो भइरहेको ए हो र हामी त लिनु आएको होइन भने म त खुसी भयो नि डल्लो त। तर बोली नै बोल्दै छैन नि, लिनु आयो भनेर होला क्या। हामी त त्यतिकै डुल्नु गएको थियौँ क्या, त्यतिखेर के भने थाहा पनि थिएन, हामी पहिला हिँडेको थियौँ नि त, लगभग एक महिना भइसक्यो हामी हिँडेको।
डल्ला क्याप्चर भइरहेछ भेरी फास्ट। तिमीले बाँधेको देखेँ।
होइन, त्यो धानको बालाहरू हुन्छ नि, झर्छ नि त, त्यही भएर मिलाएको क्या, एक जोडा मुनि रहेको। अनि म त कत्रो रहेछ भनेको त।
बाबा एक टिपमै जान्छ कि जाँदैन है?
जाँदैन नि कान्छी, दुई टिप एक टिपमा जाँदा अग्लो हुन्छ भरे पल्टिनु सम्भावना हुन्छ क्या।
ए अँ अँ उयो हाम्रो पल्टेको त।
पहिला यहाँ कान्छीको पल्टेर जानु त्यस्तै हुन्छ।
गाह्रो हुन्छ भरे।
तर यो त बाटो छ नि त, बाटोमा त जान्छ नि त, आलीको बाटोमा पल्टिनु
5 फुटीको त लाउँ होला, एक टिप अनि अर्को टिप भरे।
ओके।
ए
पाकेको बेला पल्टिँदा त पाके के भेटिन्छ त नि।
अब भत्केको बनाउनु गाह्रो बुबु, बरु नभत्केको चुस्चाउनु सजिलो हुन्छ कि।
गाह्रो छ नि।
अन्त ल
उसले पुऱ्याउनु उसको कर्तव्य हो।
अब यता यता चाहिँ सक्यौँ, अब तल साइड बाँकी छ।
म परैबाट सुनेको छु बिचरा यहाँनिर होइन घरमा बोकेर भ्याक्सा भ्याक्सा उसको झोला पनि लग्यो।
धानको भात खानु त मिठो हो, कामै साह्रो।
कामै गाह्रो साँच्चै।
बुबु विदेशमा काम गर्नु सजिलो कि यस्तो काम गर्नु सजिलो?
काम त यस्तो ठिकै हो, तर विदेशमा चाहिँ अब होइन एउटै मात्रै काम गरेर भइरहेको हुन्छ, अलिकति गाह्रो छ त्यसमा।
अँ अँ
पैसा पनि पाइँदैन, अर्काको खटन। यहाँ त आफ्नो आफ्नो खुसी, गरे पनि नगरे पनि।
अँ अन्त ल दुई टिपमा चाहिँ
भने बुबु
अब यहाँ लिएर थुपार्नु पर्ने हामीले सबै धानहरू चाहिँ।
हामी बाँध्दै गरौँ, यो लान्छ अनि फेरि अर्कोमा पनि आउँछ नि।
अँ हामी चाहिँ बाँध्नु लाग्यौँ। यता बुबुहरूले चाहिँ बोक्दै गर्नुहुन्छ होला, यहाँ भारी लाउँदै गर्नुहुन्छ। अँ
यसो गरौँ होला त्यता यो 5 फुटीको चाहिँ अहिले त्यहाँदेखि उँधो भएर 6 फुटीको आउँछ। म
भेटिँदै भेटिँदैन मान्छेहरू।
ल्याइदिएको बेला बेलामा हा चिसो पानी हो भने त होइन, कोक ल्याइदिएको पनि खाने।
के ल्याएको त्यो बोराको चाहिँ?
अल्छी दाजुलाई
के गर्नु?
चटपटे ल्याइदिएको,
पानी पनि छाङ्गे ओ छाङ्गे फाङ्गे चटपटे बनाएर पठाए क्या।
भुजा हो कि चिउरा यो?
ल खेतालाको लागि खाजा आइसक्यो।
बोलाउ है मान्छेहरूलाई।
के रहेछ बोबो निकाल्नुहोस् त।
चटपटे हो चटपटे, हेर्दै चटपटे जस्तो लाग्यो।
चटपटे छ, दुई पोका रहेछ, दुई पोका।
हो
दुई पोका होइन सानो
राम राम राम, बोबो त्यहाँ बोकेर के बस्नु त, यसरी माथि बोक्नु न, बोक्नु त बोबो।
एक पोका। यहाँ न यो लु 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 चटपटे
ल ल यो खाएपछि हुन्छ फतफते। ल कुट्नु त, जसले कुट्नु मात्रै छप्नुहुन्छ त, साइला बोले त मलाई त है।
चटपट चटपट यो खाएपछि हुन्छ छटपट चटपट चटपट यो खाएपछि हुन्छ छटपट। लागु भइसक्यो यहाँनिर।
ए
ला अनि के माटो यो गर्नु?
सामदा के खानुहुन्छ? यहाँ छ थाल ल्याएको छ त नि,
थाल ल्याएको छ नि
के थालिएको छ?
वाउ
बगेर साथ थाल थालमा लगाइदिउँ।
वाउ।
दुई दुईजनाको दरले दिनु दुई तिनजनाको दरले।
अँ
त्यो चाहिँ स्प्राइट हो। हामी फेन्टा खान्छ।
बोके खानु ल।
ओ
आम्मामा आवाज दियो त हौ, छ्यास पर्यो।
एकछिन एकछिन हतार नगर।
चल्दै
हेर न कस्तो जानु छ।
ल
हतार नगर।
आमाले हेर त चम्ची सुद्धा पठायो।
दुई तिनजना दुई तिनजना खाऊँ ल। लु त दुई तिनजना दुई तिनजना।
गिलास दिँदै गर्छु क्या, गिलास बोक्दै गर्नु,
ऊ केटा खालाहरूलाई पहिला
thank you.
गिलास पक्रिँदै गर्नु ल, म गिलास दिँदै गर्छु।
ल
कस्तो दामी थाल छ नि हेर्दाखेरि ल। हल्का कस्तो होला नि त यो नि।
भाउजू
लु दुई तिनजना दुई तिनजना साइला उता पर
गिलास।
होला रक्सी खानु न नि, रक्सी छ होला त खानु न।
ए त्यो सबै
राम्रो निकाल्नु है कान्छी।
हजुर
मे उयो हो नि त आजको।
आजको मालिक हो नि त हाम्रो मालिक। हजुर
एकछिन बदलमै राख्नु न अहिले।
खुट्टा मन पराउने केटाकेटी
को कोलाई छ हौ
अँ केटाकेटी अनि केटीहरू जस्तो क्या नि।
अन्त साइला बुबुहरूलाई पनि यहाँनिर दिइसकेको त।
ल
साइला बुबुहरूलाई दिइसकेको।
हाम्रो चाहिँ खाजा खाने कार्यक्रम भइरहेछ है मित्रजनहरू।
दिनु न हामीलाई एक काकीहरूसँग।
यहाँ को काकी यहाँ
यता आउनु न हामी। न यो उचाल उयो गर, मेरो बोकिदिनु त।
यहाँ अब थपनी चाहिँ
थप्छ होला नि त अहिले।
डल्ला र सल्लाह हामी पनि
चन्द्र सङ्गमालाई धन्यवाद, मिठो चटपटे पठाइदिनु भएकोमा।
साह्रै राम्रो चटपटे
अँ
अब साइली र म
स्पेसल आफै हेर हात चाहिँ फेरि यसो छ। यो त मैले सोचेकै थिइनँ यस्तो पनि आउँछ होला भनेर।
ल कोक चाहिँ थप है। फेन्टा चाहिँ छैन मसँग।
कोक स्प्राइटहरू थपिदिनु पर्थ्यो, खानु पो बस्यो त।
हुन्छ यामी है, मिठो नि चटपटे, अब चिज पुगेको।
घर त कुही छैन गोजीमै पो।
भयो गर्दा नि भेटाइ खाइसक्यो अब के को।
मेरो जङ्गली झोला हो नि त त्यो, हर्लाहरू टिपेर।
चारो त्यो भाँडामा ठिक्क पारेपछि त हालिदिनु भन्नु।
चारो भाँडामा ठिक्क पारेपछि ज्यानमा जानु भने मैले त्यति पनि भने अनि गएको त आमामामामामा।
12 बजे कि 12:30 हुन आँट्यो। त्यहाँ सुँगुरलाई त चारो हालिदिनु भन्नु, अन्त घाँस पनि बाख्रालाई तल हालिदिनु
नाकको पनि चाटो खान्छ।
अलि लगाइदिनु।
भिन्डाइदिनु भन्नु। खाइसकोस् न,
होइन, खाइसकेको छैन यसले, धेरै खाएकै छैन।
पिरो हुने होला। अन्त त्यही त भने।
उयो नर्को झोलामा लाउनु भयो, त्यो पानी यहाँ यो झोलामा लगाइदिने
खाने
त खाने
कि
म त अगाडि
तर म मुख नगाउने नि।
यति खाने अरे फेरि।
सानो भयो, अग्लो भयो क्या होइन।
यस
गलियो रे गलियो रे।
गलियो रे, बानी पनि सकियो। अब धमाधम बोकाइ हुँदैछ। एक ट्र्याक्टर गइसक्यो, अब अर्को खै अर्को ट्र्याक्टरको लागि यहाँ रेडी हुँदैछ।
अब जान्छ एक ट्र्याक्टरमा।
मुठा ठुल्ठुलो भएर धेरै बोक्नै सकिँदैन, दुईटा तिनटा दुईटा तिनटा। दोस्रो टिपको तयारी हुँदैछ। डल्ला भेरी फास्ट।
हजुर,
हामीले 3 मुठा बज्यो, 6 7 8 डबल किर्बल ल्याउनु हुँदो रहेछ हौ।
नाम्लोमा जति नै बोक्छ भने त कहाँ छ हौ।
हापुसै ज्यान भनेको ज्यानै रहेछ, हाड भनेको हाडै रहेछ हौ। सबै खटिँदैछ बोकाइमा। महिला पुरुष बराबरी भनेको रहेछ, हुँदैन रहेछ पुसै। महिला पुरुष हुँदै हुँदैन रहेछ बराबरी।
त्यसको नठेल है यहाँ।
यहाँ छोडिन आँटिसक्यो हात।
अघि त दुईजनाले पिक पिक फाल्ने त अहिले त कता हो?
अगाडि यहाँदेखि यता अन्त यहाँ छेउमा यहाँदेखि दिन्छु म। ल फ्याँक्नु न एकजनाले।
सकिन लाग्यो आजको काम समाप्त। अब
यहाँ चाहिँ समाप्त नि, माथि पुगेपछि फेरि
जसले पनि दुई टिप लाग्ने थियो, एक टिपमा जान्थेन।
आजको मेलो चाहिँ त्यति गाह्रो परेन, किनभने घाम नलागेर त्यस्तो चकिलो घाम लागेन, सहज तरिकाले नै
ले कान्छ ले।
अहिलेको पालो भन्दा यो धान
सकाइयो भन्न चाहन्छु।
सुसम्पन्न भयो।
सुसम्पन्न पुसैले भन्नुभएको सुसम्पन्न भयो। घाम पनि अस्ताउँदो को तपाईँको पछाडि छ त पुसै।
केलाउँदै गर्नु, डोरी केलाउँदै गर्नु क्या।
घाम पनि अस्ताउन आँट्यो। अब हाम्रो महिला दिदी बहिनीहरू पनि गले जस्तै देखिनुहुन्छ हैन?
ह्याप्पी टु नाङ भनेको ओदा नि ऊ डोरी
अब जाडो जाडो पो हुनु लाग्यो।
ओदा के ऊ डोरी आएर
रघुवीर दाजुले के भन्नुहुँदैछ हौ?
त्यहाँ के छोड्दै होस्, अर्को बनाउँछु पछि म। छोड्दै झोला सबैले त्यो थालहरू के के छ, मोबाइल पनि छ अरे धनेको त्यहाँ।
स्विच अफ भगाएको बुबुको मोबाइल छ
स्विच अफ होइन बुबुको, त्यो त्यस्तै हो, घरिघरि आफै चल्दैन, घरिघरि आफै चल्दैन क्या त्यो।
हो, यसो खोलेर हेरेको त स्विच अफ जस्तो पो लाग्यो। अब घर जाने हामी, अब माथि घर गएर भेटौँला।
जाउँ।
ल जाउँ, नजाने म ट्र्याक्टरमा।
हामी हिँडेर जान्छौँ,
त्यति साह्रो गाडीमा चढ्नु रहर गर्नु हुँदैन। हजुर ल जाउँ,
गाडीमै जानुको लागि हो भने त।
ल ल अब गएर मासतिर घरतिर भेटौँला। ल हामी चाहिँ घरतिर लाग्दैछ।
पाडा
आयो नानीहरू पनि स्कुलबाट आउन आँट्यो, केटीहरू आफ्नो आफ्नो तालमा गफ गर्दै आउनु हुँदैछ।
के लडिजान्छ र लडिजान हाल्नै दिदी।
भोट केमा महिला दिदी बहिनीहरू, भोट केमा? रन्जित धानमै हो। लु कसले को कुन धान रोज्नुहुन्छ भन्नु त?
रन्जितै रोजिन्छ नि रोज्दा त नि।
सबै रन्जित हो। अब यहाँको रन्जित दाजुलाई भेटेर जाने, अब रन्जित दाजुलाई भेटेर जाने बेला भयो।
रन्जितमा
सबैजनाले रन्जित धानको पक्षमा लिएपछि रन्जित दाई भेट्नुपर्ने हुन्छ। रन्जित मन पराउँछु भन्छ नि त काकी सबैजनाले। आमामा यस्तो अगाडि है बोबो खानु भनेपछि है एन्सर त खतरा झर्छ नि। आमामा के साह्रो धेरै घाँस खानुभएको, मासुको सट्टामा के साह्रो। म जिस्काइ बस्छु कि मलाई ज्याप ज्याप कुट्नु खोज्नुहुन्छ। अब यता हामी जानुपर्ने हुन्छ।
त्यो भैँसीको खाने कि अन्डा खाने? अन्डा
मलाई होइन, मलाई हुन्छ कि छोङमस्ती त चिलाइरहेको थियो, अलिक निको हुँदा खान्छु, अलिक चिलाउँदा खाँदिनँ क्या।
फर्कन आऊ, अहिले मैले थप्पड लाउँछु है।
लु
अब चिलाउनु छोडो, नभए उहाँ हाम्रो कान्छीले अन्डा पकायो म खाउँदिनँ।
अँ कोही खेला चिलाएको चिले हुन्छ, कोही खेला फेरि चिलाउनु छोड्छ। चिलाउँदा चाहिँ साह्रै नै चिलाउँछ।
लो है भाइरल सब्जी, म त अचार सचार केही पनि बनाइन त, म त
ल ए पर्दैन पर्दैन, भाइरल सब्जी। ए अँ अँ हो त।
दालभन्दा मासुकै झोल मिठो होला भनेर।
अँ ल अँ मेरो छोरा साम्दी चाहिँ
तरकारी त मिठो हुन्छ सबै
होइन झोलवाला पनि धेरैजनामा त मिठो हुन्छ नि।
अँ ए यस्तै त हो त हौ, यही हो बेस्ट। के को अनि हो त छङमा।
सुँगुरको ल्याऊ भने कोही खाने कोही नखाने क्या, आदि त्यही भएर।
ल यता भान्से हुनुहुन्छ, छङमाले चाहिँ राँगाको मासुमा रस लगाएर।
सुँगुरको फेरो जान्छ हौ हात बिस्तारै, म नै खाँदिनँ बोसो त।
ल अँ हामी अघि अघि
बोसो पिल्लोलाई पनि जान्दिनँ।
यस्तो तातो मिठो हुन्छ, चिसो बढेको छ, आएको थिएन है।
लु सब्जी ल्याउ त, म सानो देपाहरू
मेरो छोरा त खाँदैन साम्दी त। अत
ला उयोहरू कता खोइ उयोहरू आएन त नि, बगरी माइलीहरू पनि छ भनेको थियो।
आउनुहुन्छ होला एकछिनमा। ए घरको लान्था सकेर आउनुहुन्छ होला क्या।
लु नुनहरू लागेन कता मेरो जाने ऊ पर
होइन अलिक नुन चाहिँ लागेन त, अलिक बहिनी देप्रेर हालिदिनु त यहाँ।
म त नुनै खै कम
लाग्यो होला अब त।
ल तातो भात तातो सब्जी, चिसो चिसो मौसम, मजा आइरहेछ है।
म्याम पनि लगाइदिनु फेरि, म्याम पनि लगाइदिनु।
अड्कायो। ल नुपी पनि ठिक्क भात खान आएकोलाई कस्तो मजाले चटपटे पनि खाँदैछ नुपीले त।
त्यहाँ मासु दिएको थियो खाइसक्यो क्या।
मासु लबर हो नि त नुपी।
मासु खाइसक्यो नुपीले, आउँदैन होला।
बाहिर कसले बनाउँछ भनेर हेर्दैछु।
सकेन लङ्केबाट बाउ यहाँ खानु हुँदैछ। ल ल बोबो छङमा बस्नु है, खाइयो पियो बोबो, दुःख पछिको सुख। ल आउनु छ अब।
मलाई चाहिँ खै भन्नुभएको? मलाई चाहिँ खै भन्नुभएको?
ढोका खोल त,
ढोका लागेको छैन।
पर्दा खोल न, मेरो हात बिजी छ। नानी खोल त मजाले। ल बस तिमी सेकेन्ड मालिक।
ल हुन्छ, धन्यवाद आइदिनु भयो।
आमामा काम गरेर ह्यान्डसम भएर कपालमा जेल जेल लाइजेल भएको आएर नुहाइसकेको।
तेल हो, तेल हजुर नआइसकेको चाहिँ तेल लागेको।
ल बाई बाई सचिन, सबैलाई बाई बाई।
ओके बाई बाई।
भिडियो नै इन्ड भयो है अब।
मैले पनि धन्यवाद ल हजुरहरूलाई।
ल सिरम लाएको हो।
हजुर सधैँभरि यसरी आइदिनु।
के छ त? ल अरू पनि हुनुहुन्छ। ल साथीहरू अब घर गएर नानीलाई खाना दिनुपर्ने हुन्छ। Good night. आजको दिनहरू हाम्रो यसरी नै बित्यो। बाई बाई साथीहरू, बाई गर्नु, बाई बाई गर्नु, बाई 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 साथीहरू, बाई बाई, शुभरात्रि।
बाई बाई, म त भात खानु गएको।
डल्ला बाई गर। भिडियो मैले इन गरिसकेका, भेटिहालेँ अब तत्कालै।
बाई बाई गाइज, भात खानु गएको है।
ल